आज म तपाईहरुलाई नामी भर्सेस टाटाटियागोको बारेमा चाहिँ नि केही बताउन गइरहेको छु। यसको रिमोट गाडी अन भयो, मिरर पनि अन भयो, टियागोको चाबी पनि यहाँ छ, यसको पनि अन भयो है। यो चाहिँ नि ढोका खोल्दाखेरि सिट हल्का अगाडि आउँछ, अनि बसेर ढोका लगाएपछि सिट आफै अगाडि बढ्यो है। यसमा अब रमाइलो पक्ष भनेको के छ भन्दाखेरि ब्याट्री पर्सेन्टेज कति देखाएको छ यसमा, किन ब्याट्री पर्सेन्टेज ए यहाँ 80% छ, 80%मा 356 किलोमिटर हिँड्छ भनेको छ है। अनि स्टियरिङ यस्तो छ यसको है। अब ब्रेक दबाउने बित्तिकै यो नर्मलमा आयो होइन, नत्र लक भएको थियो। अनि अहिले पार्किङमा छ, माथिपट्टि पी देखाइरहेछ। यसको बिग स्क्रिन एकदम राम्रो छ, एसी भेन्ट पनि ठिक छ, त्यो पनि राम्रो छ। मिरर बत्ती यहाँ दिएको छ है। यसको चाहिँ नि यहाँबाट मिररहरू एडजस्ट गर्न मिल्छ। जस्तो मैले राइट साइड लगाएर यसलाई तल गरेँ भने ऊ तल भइरहेछ, माथि गऱ्यो भने माथि भइरहेछ। यो सिस्टम यसको छ। नर्मली बटनहरू यो छ। गाडी छिर्ने बित्तिकै अटोमेटिक स्टार्ट हुन्छ है। यसलाई बन्द, अनि जस्तो यसलाई यो दबाइयो भने चाहिँ नि पार्किङमा हुन्छ। यसलाई माथि गरियो भने रिभर्स भयो, ब्याक क्यामेरा खुल्यो। अनि यसलाई ड्राइभ भयो, तल गरियो भने ड्राइभ भयो, माथि मात्र धकेलियो भने न्युट्रलमा भयो है। र यसलाई यहाँ प्रेस गरियो भने यहाँ पार्किङमा गयो है गाडी चाहिँ। र यति पार्किङमा भइसकेपछि तपाईँले यसलाई ब्याक गर्नुभयो भने सिट आफै ब्याक हुन्छ, अनि तपाईँ आफू यहाँबाट निक्लिन पाउनुभयो। ओए उता जा त टिफी। अनि यसलाई ढोका लगाइदिएपछि अब आफै सिसा माथि गयो है। र यसलाई चाहिँ नि फेरि मैले लक गरिदिएँ, आवाज आएर लक भयो है। अब म चढेँ टाटाको गाडीमा है। यो चाहिँ नि टाटाटियागो, यो मेरो मायाको चिनो भइहाल्यो है। अब यहाँ मैले पुस बटन दबाएर स्टार्ट गर्छु है। यो चाहिँ त्यत्तिकै स्टार्ट हुँदैन, यसको लागि पुस त गर्नु पर्यो, बल्ल गाडी स्टार्ट हुन्छ है। 58% छ, 147 किलोमिटर हिँड्छ भनेको छ होइन। अब नामीको रेन्जमा त यो एकदमै कम छ होइन, तर जे छ मेरो लागि ठिक छ, अरू ठिक छ। त्यसमा अर्कै खाले थियो, यसमा अर्कै खाले छ। र यसमा त्यो अहिले मैले मिररको पावर स्टियरिङ चाहिँ नि राइट गरेँ भने यसरी तल जान्छ, यसरी माथि जान्छ। त्यसमा भएको जति फङ्सन यसमा पनि छ है। र ओभरअल अब त्यसमा चाहिँ सबै कुराहरू मोनिटरबाट चलाउनु पर्छ। यसमा चाहिँ के छ भने यसले एक अति आवश्यक ऊहरूलाई चाहिँ नि यहाँ दिएको छ कि एसी निभाउने, चलाउने, बढाउने, घटाउने होइन। त्यसमा चाहिँ नि स्क्रिनमा दबाएर गर्नुपर्छ भने यसमा चाहिँ नि अलरेडी त्यसको लागि छुट्टै बटनहरू दिएको छ है। र त्यसको गियर यहाँ थियो होइन, यसको चाहिँ यहाँ छ है। यसको फरक चाहिँ नि यो छ। जस्तो यसमा ह्यान्ड ब्रेक छ होइन, त्यो गाडीमा चाहिँ नि यो ह्यान्ड ब्रेक चाहिँ नि छैन है। यसमा आर्मरेस्ट हामीले पछि हालियो, त्यसमा आर्मरेस्ट अलरेडी पहिले आउँछ है। अब यो गाडीको भन्दा म त्यसको केही केही कुराहरू भनेको थिएँ। यो वाइपर चाहिँ नि यसको यहाँ दिएको छ होइन, अनि यसको चाहिँ नि यहाँ दिएको छैन है पछाडिको लागि चाहिँ। यो गाडीको चाहिँ नि हामी भित्र बसेर सबै कुरा हेर्दाखेरि अलिक फराकिलो टाइप देखिन्छ होइन। अनि यसमा अलरेडी आर्मरेस्ट दिएको छ है। यो चाहिँ नि एकदम ठुलो आर्मरेस्ट दिएको छ। यहाँ वायरलेस चार्जर दिएको छ है। अनि तल्लोपट्टि कप होल्डरहरू दिएको छ, युएसबी दिएको छ, एसी छ। यसको सबै कन्ट्रोल चाहिँ नि यही मोनिटरबाट गर्नुपर्छ है।
तपाईँले एसी लगाउनु पऱ्यो फास्ट भने बटन डाइरेक्ट छैन, यसको लागि यहाँ गएर दबाएर कुन लगाउने गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ थोरै फिल हुन्छ स्टार्टिङमा, तर साइडमा फेरि एकजना मान्छे हेल्प गरिदिने छ भने फेरि सजिलै हुन्छ है। धेरैले यसमा सनरुफ छ कि क्या हो भन्नुभएको थियो, सनरुफ चाहिँ छैन है, माथि चाहिँ छैन। सिसा चाहिँ नि वान टचमै सबै झ्याल खुल्छ, वान टचमै माथि जान्छ है। यो चाहिँ नि एउटा फाइदा छ यसमा। अनि खाली ठाउँ एकदम राम्रो छ, पछाडि तिनजना चाहिँ नि एकदम कम्फोर्टेबल्ली बस्न मिल्छ है। हेलो साथीहरू, लामो समयदेखि म टाटा टियागोको मात्र भिडियो हालिरहेको थिएँ। आज केही समयपछि हाम्रो घरमा फेरि अर्को एउटा नामी गाडी पनि भित्रेको छ है। अनि अब यसको चाहिँ नि के छ भन्दाखेरि अब रेन्ज 400को एराउन्ड भन्ने कुराले नै हामीलाई एकदमै महत्त्वपूर्ण फाइदा दिएको छ। र दोस्रो कुरा चाहिँ नि गाडी एकदम इजी छ चलाउनलाई है, अब कुनै पनि प्रब्लम छैन। अब रेटको कुरा गर्नुहुन्छ भने त्यो गाडीको रहेको छ 28मा किनेको हो मैले, अहिले त्यो गाडी 30 भयो जस्तो लाग्छ है। यो गाडी चाहिँ नि हामीले 35.5मा किनियो, 35.5 लाखमा, किनभने 5 लाख 50,000 चाहिँ नि एक्स्ट्रा कलर भएको कारणले गर्दाखेरि यो चाहिँ नि ग्रिन येलो टाइपको छ, त्यसले गर्दाखेरि चाहिँ नि यसको 50,000 एक्स्ट्रा लियो होइन। प्लेन कलर एउटै भएको भएदेखि चाहिँ नि 50,000 सस्तो पर्ने थियो है। यो गाडीको अलिकति त्योभन्दा यो अलिकति फराकिलो लाग्छ है। अब फिचरको कुरामा सबै कुरामा त यो गाडी ठिक छ। अब प्राइसको कुरामा मैले लिएको के अरे 28, अब यो गाडी 35, 35.5 हुँदै गर्दाखेरि 7.5 लाख भनेको पनि ठुलो डिल हो। 7.5 लाखमा त अर्को फेरि यस्तै गाडी झिक्न सकिन्छ होइन। के अरे लिएर फेरि मासिक किस्ता तिरेर चलाउँछु भने पनि पाइन्छ अहिलेको अवस्थामा होइन। त्यही भएर 7.5 लाख पनि धेरै ठुलो एमाउन्ट हो उनीहरूलाई। त्यो एमाउन्टमा चाहिँ नि यसमा लगभग 100 किलोमिटर जति चाहिँ नि प्लस छ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले है। 100 किलोमिटर जति यसमा प्लस छ र केही कुराहरू फिचर चाहिँ नि बढी छ। र फिचरहरू बढी हुँदैमा हामी कति कुराहरू चलाउन जान्दो पनि रहन्छौँ र ड्राइभर सिटमा बसिसकेपछि ती कुराहरूमा ध्यान दिन पनि पाइँदो रहन्छ। मैले अहिले दुइटै गाडीहरू चलाएँ, चलाउँदाखेरि यसमा पनि हामी अब स्क्रिनमा गएर कामहरू गर्नुपर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ नि त्यो टाइम चाहिँ नि हामीलाई ढिलो भएको कारणले गर्दाखेरि त्यो झ्याङल्याङ झुङलुङ गर्न चाहिँ झ्याउ लाग्दो रहेछ है। त्यही भएर केही सर्टेन इम्पोर्टेन्ट चिजहरूको चाहिँ नि बटम दिएको एकदम राम्रो लाग्यो है मलाई चाहिँ। अब त्यसको चाहिँ नि यहाँ भोलिको दिनमा सर्ट बनाउन मिल्छ कि मिल्दैन ती यावत कुराहरू त पछि आउला होइन। अहिले चाहिँ नि मैले चलाउँदाखेरि अड्सिलो फिल गरेको चाहिँ नि। अनि दोस्रो कुरा मेन्टेनेन्सको केसमा हामीले बुझ्दै जाँदाखेरि चाहिँ नि यसको मेन्टेनेन्स कस्ट चाहिँ थोरै हाई भएको कारणले गर्दाखेरि यसमा धेरै नै चाहिने भन्दा बढी सेन्सरहरू छ नि त, जुन लेफ्ट राइट क्यामेरा अगाडि पछाडिदेखि लिएर ठोकियो छोइयो झाडी आयो केही आयो भने पनि अलरेडी क्यामेरा अन हुन्छ होइन। यो विविध फिचरहरूले गर्दाखेरि चाहिँ थोरै केही भएको अवस्थामा चाहिँ मेन्टेनेन्स खर्च चाहिँ अलिकति हाई छ होइन। रेन्जको हिसाबले बवाल छ, सिटहरू यताउता एडजस्टेबल सबै कुराहरूले चाहिँ ओके छ है। त्यही भएर दुइटामा अब कुन राम्रो लाग्छ हजुरहरूले पनि यसो रिभ्यू दिनु होला। हस् त, धन्यवाद, बाई।